भन्नु नछोड्नु है। ल त्यो चिज छ। पहिला गोरो हुनुहुन्थ्यो होइन, म आउँछौँ र त्यो किरण छर्ने एउटा अभियानमा हामी सबैजना जोडिएका छौँ। र यो थुप्रै अब श्रमदानको अभियानमा पहिला व्यवस्थापनको पाटोमा उहाँले हेर्नुहुन्थ्यो। कोका पहिलो पाइप ल्याइन्जेलसम्म। गोपाल सर यतै आउनुहोस्, यतै आउनुहोस्, यता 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 आउनु। के अरे उहाँकै तपाईँको चाहिँ नि के अरे त्यो व्यवस्थापन भन्ने बित्तिकै चाहिँ अब अहिलेसम्म आएको पैसाहरू मैले धरानको प्रमुख हुँदाखेरिदेखि अहिलेसम्म पनि स्टिल थुप्रै कामहरू हामीले गरेका छौँ। दार्चुलामा पुल थाप्नसम्म गयौँ। त्यसमा चाहिँ मैले आएको सहयोग चाहिँ मैले राख्ने गरेको छैन, त्यो आर्थिक व्यवस्थापन भन्छ त्यसलाई होइन, कोषाध्यक्षको काम पनि भनिन्छ होला। विभिन्न शब्दले हामी बुझ्न सक्छौँ, तर काम के हो भन्ने कुरा बुझ्ने कुरा हो। र त्यसमा चाहिँ हाम्रो दत्त दाईले थुप्रै काम गर्नुभएको छ। दत्त कुमार लिम्बू, उहाँ धरान 15 को निवासी, स्थायी निवासी, ब्रिटिस आर्मीमा लामो समय काम गरेर निवृत्त भएको, पेन्सनमा निस्किनु भएको व्यक्ति। उहाँसँग हाम्रो भेट भनेको चाहिँ नि यो 79 सालको चुनाव ताका म मेयर भइरहँदा उहाँ चाहिँ उपमेयर बनेर चाहिँ उम्मेदवारी दिनुभएको थियो र त्यतिखेरदेखि हाम्रो चाहिँ सङ्गत हो र लामो समयसम्म उहाँले हामीलाई सहयोग गरिराख्नु भएको छ। उमेरले हामीभन्दा पाएको, अनुभवले पनि पाएको हो र धेरै उहाँले गरिराख्नु भएको योगदानहरू, अब ट्याङ्कीहरू बनायौँ हामीले, निशानेका ट्याङ्की, पकुवाको तपाईँको पानीदेखि लिएर हरेक कुरा, कोकाको एकसम्मको। त्यस पछाडि त्यो सुम्निमा र पारुहाङको प्रतिमा बनाउने भन्ने जुन एउटा योजना हाम्रो सुरु भयो, त्यहाँदेखि चाहिँ उहाँले त्यो पाटोमा हेरेर त्यस पछाडिको कुरा चाहिँ हाम्रो दिनेशजीलाई मैले त्यो आर्थिक व्यवस्थापनको त्यो कोषाध्यक्षको काम गर्नुहोस् है भनेर चाहिँ मैले उहाँलाई अराएँ। र अहिले पनि स्टिल अब यो सुम्निमा पारुहाङको प्रतिमा हाम्रो निर्माण सकिएको छैन। इनफ्याक्ट त्यो भनौँ न त्यहाँ थुप्रै कामहरू थियो, त्यो जग्गा व्यवस्थापन, बस्ती व्यवस्थापन, बस्ती व्यवस्थापनमा चाहिँ नि होइन, यावत तपाईँका चाहिँ नि के अरे होइन, त्यहाँ व्यवस्थापन इन टोटल है, म्यानेजमेन्टमा हामीले चाहिँ नि धेरै समय व्यतीत गर्नु पर्यो। र अहिले चाहिँ अब हामी अब फिजिकल स्ट्रक्चर निर्माणको तहमा कामहरू त्यहाँ अगाडि बढाएर गइरहेका छौँ र त्यो क्रममा उहाँले अहिलेसम्म हेर्दाखेरि थुप्रै सघाइराख्नु भएको छ। पाउनु खानु केही पनि छैन होइन, न मलाई छ, न उहाँलाई छ, न हामी कसैलाई छ है। यो श्रमदाता भन्नेको, श्रम संस्कृति भनेको दिनका लागि मात्रै आएको, हामी लिनका लागि आएको होइन होइन। कसलाई दिने त भन्दा देशलाई दिने। त्यो देश भनेको चाहिँ फेरि हामी नै हो। हाम्रो छोराहरू होलान्, नातिहरू होलान्, हाम्रो तपाईँको चाहिँ नि के अरे होइन अस्पतालको कुरा होला, हाम्रो चाहिँ नि विद्यालयको कुरा होला, हामी हिँड्ने बाटोको कुरा होला, हामीले खाने पानीको कुरा होला, हामी घुम्ने पार्कको कुरा होला होइन, हाम्रो आस्थाको केन्द्रका कुराहरू होलान्, यावत कुराहरू छन्। त्यसले गर्दा सबै कुरा दिने कुरा मात्रै छ यहाँ, श्रम संस्कृतिमा लिने कुरा कोही पनि केही पनि छैन। अब हामीले काम गरिरहँदाखेरि अब यो हाम्रो देश चाहिँ कसरी पछि परेको रहेछ भने गङ्गटाहरूको देश जस्तो पनि रहेछ के। यो गङ्गटा चाहिँ एकअर्काको खुट्टा तानातान गर्छ, एउटा टोकरीमा चार पाँचवटा राख्यो भने कुनै पनि बाहिर निस्किँदैन अरे होइन। अनि त्यो खालको त्यसले गर्दाखेरि अब यो गङ्गटाको देश जस्तो रहेछ हाम्रो देश। अब यो गङ्गटाको देशलाई चाहिँ मौरीको देश बनाउनको लागि हामीले कोसिस गरिरहेछौँ। त्यसले गर्दाखेरि हामीले फुल रोप्दा पनि विरोध खेप्नु पर्यो, पाखाभरि ए फुल रोप्यो पहेँलै फुलाइयो होइन, सयपत्री त्यतिखेर पनि विरोध गरे, बिरुवा रोप्यो पनि विरोध गरे, पानी खुवाइयो विरोध गरे, उद्योग खोलियो विरोध गरे, बाटो बनाउँछौँ विरोध, यावत तपाईँको छैन विरोध गर्ने मान्छेहरू हुँदाहुँदै पनि हाम्रो सङ्ख्या दिन के अरे प्रतिदिन बढिराखेको छ। हिजो हामीभन्दा अलिक फरक मत राख्ने मान्छेहरू पनि आज जोडिँदै हुनुहुन्छ। त्यो अर्थमा हेर्दाखेरि हामीले हाम्रो अभियानलाई व्यापक रूपमा अगाडि बढाइरहेका छौँ र पाउनु हामीलाई केही छैन, दिनु छ होइन। र त्यो दिने चाहिँ नै व्यक्तिमा एकजना हाम्रो दत्त दाई पनि पर्नुहुन्छ। उहाँ अहिले मैले गाली खाइराखेको छु, मेन त मै हो होइन गाली खाने, अनि अलि उहाँले पनि खाइराख्नु भएको छ। किनभने सङ्गत हो नि त होइन, सङ्गतले गर्छ। तर हर्क साम्पाङको सङ्गतले चाहिँ के गर्न चाहिँ सिकाउँछ भन्दाखेरि काम गर्न चाहिँ सिकाउँछ होइन, निस्वार्थ भावले देशलाई माया गर्न सिकाउँछ। देशलाई माया गर्ने बित्तिकै गाली खाइहाल्नु पर्दो रहेछ यो देशमा चाहिँ नि, त्यो छ।
तैपनि हामीले गाली सही सही पनि यो देशलाई केही कुरा बनाएर दिँदैछौँ भन्ने कुरामा हामीले आफूले आफ्नो चित्त बुझाउनुपर्छ। र धेरै कुराहरूमा हाम्रो दाइले पनि अब गाली खाइराख्नु भएको छ। म अब यही कुरामा खानुभयो चाहिँ भन्दिनँ होइन, त्यो कुरा आफै महसुस गर्ने कुरा हो। र सबैजनालाई म के भन्न चाहन्छु भने हामी विग्रहको बाटोमा जानु हुँदैन। अहिले यो जमाना खोइ के आयो होइन, समय के आयो, जो पनि जे पनि यताउता गजाङ गुजुङ घर भत्काइदिनु मन लाग्ने, जलाइदिनु मन लाग्ने, मान्छे देख्यो कि कुटिहाल्नु मन लाग्ने होइन, अनि साह्रै भएन भने भिरबाट हाम फाल्नु मन लाग्ने होइन, आफै शरीरमा पेट्रोल खनाएर जलाई आफै जली पठाउनु मन लाग्ने, यो के आउन आँट्यो होइन आउँछौँ। र त्यो किरण छर्ने एउटा अभियानमा हामी सबैजना जोडिएका छौँ र जोडिनुपर्छ पूर्वदेखि पश्चिमसम्म। हामी जहाँ जान्छौँ होइन, प्रकाश, अँध्यारो होइन, प्रकाश होइन, विग्रह होइन, तपाईँको चाहिँ मेलमिलाप, झगडा होइन, द्वन्द्व होइन, मेलमिलाप, आपसी समझदारी र सहकार्य र चाहिँ तपाईँको निर्माण, उत्पादन, यो चाहिँ हाम्रो अभियान हो। अब हिजो जनकपुर गइयो, जनकपुरमा जानकी मन्दिर दर्शन गर्ने भन्ने हाम्रो पहिलो उद्देश्य होइन। हाम्रो पहिलो उद्देश्य थियो त्यहाँको श्रम संस्कृतिका साथीहरूलाई भेट्न जानुपर्ने थियो, त्यहाँ नयाँ प्रवेश गर्ने मान्छेहरूलाई स्वागत गर्नु थियो। हाम्रो कार्यक्रममा हामी गएका थियौँ। तर त्यहाँनिर चाहिँ नि अब एउटा बाटोमा होइन, अब त्यो जनकपुरको एउटा प्रख्यात मन्दिर, त्यहाँ जाँदाखेरि राम्रै हुन्छ होला, अझ धार्मिक सद्भावको कुरा पनि आउँछ भन्ने हिसाबबाट जाउँ न त भन्ने कारणले गर्दाखेरि हामी त्यहाँ जान खोजेका थियौँ। अब यो कुरा सबैलाई थाहा भइसकेको कुरा छ। त्यहाँनिर अब त्यो केही अतिवादीहरू हुन्छन्, हरेकमा चाहिँ अतिवादीहरू हुन्छन् क्या है, मै मात्रै जान्ने, मै मात्रै भन्ने खालको हुन्छ। त्यो खालको केही तत्त्वहरूले चाहिँ तपाईँको त्यहाँनिर हाम्रा श्रमदाताहरूलाई, काठमाडौँबाट आउने श्रमदाताहरूलाई अलिकति दुर्व्यवहार गर्नुभयो। र म सबैजनालाई मैले अहिले भर्खर भिडियो क्लिप पनि बनाएर भनिसकेको कुरा छ, हामी संयम बन्छौँ है, हामी रिसाउँदैनौँ। अब साह्रै नै धेरै नै भइहाल्यो भने चाहिँ फेरि अब हामी पनि होइन अब हातमा दही जमाएर चाहिँ बस्नु हुँदैन, म चाहिँ त्यो भन्छु। तर सामान्य कुरामा हामी तपाईँको चाहिँ नै प्रोभोक भइहाल्ने, उत्तेजित भइहाल्ने होइन, भडाङ्गै रिसाइहाल्ने, आक्रोशित भइहाल्ने हिसाबले हामी बढ्नु हुँदैन। म सबै श्रमदाताहरूलाई भन्न चाहन्छु, तपाईँहरू विज्ञप्तिहरू निकाल्ने यो त्यो गर्नेहरू छोडिदिनुहोस् होइन। यो चाहिँ नि एउटा सामान्य घटना थियो, केही होइन। त्यो त्यस्तो झ्यास झुसले हामीलाई केही पनि गर्दैन होइन। र यति कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने अब हाम्रो राजनीति पहिलाभन्दा अलि धेरै बढेको चाहिँ छ होइन। पहिला हामी नेपालभित्र मात्रै थियौँ, अब हिजो त्यो भारततिरबाट आएका मान्छेहरूले त्यहाँनिर अलिकति विरोध गर्नुभयो भन्ने जानकारी पनि पाउँदाखेरि चाहिँ भारतसम्म हामी पुगिसकेका छौँ होइन। श्रम संस्कृति अब इन्डियामा पनि फैलिने सम्भावना देखियो, त्यता पनि फैलिन्छ होला है। हुँदा हुँदा दक्षिण एसियाभरि संसारैभरि फैलाउनुपर्छ, केही छैन। फैल्यो भने राम्रो चिज हो त होइन र। त्यो कुरामा चाहिँ it's matter of happiness, खुसीको कुरा हो यो। त्यसले गर्दा दुःख मान्नुपर्ने, मन सानो गर्नुपर्ने कुरा केही छैन। हामीदेखि अरू डराउनु भनेको हाम्रो प्रभाव बढ्नु हो क्या। विरोध कसले गर्छ भन्दाखेरि जो हामीसँग डराउँछ उसले विरोध गर्छ क्या, त्यो चिज हो होइन। उसले नोटिस गर्छ, डराउँछ होइन। भनिसकेपछि हाम्रो सत्कर्मदेखि को डराउँछ भन्दाखेरि सत्कर्म गर्ने मान्छे त डराउँदैन, नराम्रो शक्ति डराउँछ, जो चाहिँ कालो गरेर बस्छ, अँध्यारो गरेर बस्छ, त्यो मान्छे चाहिँ डराउँछ। त्यसले गर्दाखेरि हामीसँग चाहिँ नि अब हाम्रो प्रभाव त्यति साह्रो बढेको पनि रहेछ भन्ने कुराले पनि हामी चाहिँ ह्याप्पी हुनुपर्छ, म त्यो भन्न चाहन्छु। भर्खरै चाहिँ नि उता युएसएतिरबाट आएको भन्दै हुनुहुन्छ। अब उहाँहरूको एकछिन उहाँहरूको एकछिन म विवरण, अब म बोलिसकेपछि यहाँ विवरण हुन्छ नै, यहाँ मिडिया हुन्छ नै, त्यो कुरा किन आउनुभएको हो, कता हो होइन, सहयोग लिएर आउने भन्ने कुराहरू जस्तो लाग्यो। र दाइलाई पनि त्यही हो, अब के अरे गाली सहनै पर्छ होइन। ज्वाला के अरे मुखीको भट्टीमा पाकेको हिरा हो हामी होइन। त्यसलाई जति नै तताउँदा पनि पोल्दा पनि केही हुँदैन होइन। हिलोमै गाडेर निकाल्दा पनि हिरै निस्किन्छ होइन, हिउँमा राखौँ हिरै निस्किन्छ, समुद्रमा फालिदियो पछि होइन तपाईँको चाहिँ 1000 वर्ष पछाडि गएर निकाल्दा पनि त्यस्तै पो भइरहेको त्यो चिज हो हामी। We won't change. हामी आफू चेन्ज भएर जाँदैनौँ, तर हामी चेन्ज ल्याउँछौँ।
अठोटका साथ हामी सबैजना लाग्नुपर्छ। दिदीबहिनीहरू पनि आउनु भएको छ, यहाँ थुप्रैजनाहरू पनि आउनु भएको छ, होइन? सानोतिनो झिनो स्वार्थमा हामी अडिँदैनौँ। हाम्रो राष्ट्रिय स्वार्थ के हो है, हाम्रो देशलाई हामीले उचाल्नुपर्छ पर्दैन भन्ने कुरामा मात्रै हामी फोकस हुन्छौँ र त्यो चिज हो। र दाइलाई मैले अलिकति के अरे, हुन त यसको आवश्यकता त छैन, तैपनि होइन, सधैँभरि तपाईँको होइन उत्साह बढिरहोस्, आसेवारो भन्नु नछोड्नु है। ल त्यो चिज छ। पहिला गोरो हुनुहुन्थ्यो होइन, मसँग भेट्दा गोरै हुनुहुन्थ्यो, अहिले कालो हुनुभएको छ, फेरि गोरो हुनु। ल ल welcome छ, त्यो त धन्यवाद छ। एकछिन यो पनि लगाइदिन्छु तपाईँलाई म। ल त्यसो भए दाजु, ल हस्, thank you. ल राम्रो है, राम्रो गर्दै बस्नु होला। र ल तपाईँहरूको पालो आयो, thank you.
भर्खरै मात्रै माननीय हर्क साम्पाङले
सम्मान अनि शिर उठाउने काम, यो काम गर्दै गर्दाखेरि चाहिँ विभिन्न गालीहरू चाहिँ खानुपर्ने अवस्था छ।
सहयोगी अगुवा श्यामबाट दत्त लिम्बुलाई
गालीहरू
शिर उभाइदिनु भएको छ र दिदीबहिनी समूहले पनि
मान्यज्यूले
सम्मान गरिराख्नु भएको छ।
त्यसो भएको हुनाले गर्दाखेरि शिर कसैको छैन, तर शिरहरूलाई उच्च राख्नको लागि सम्मान
नगर अध्यक्ष ज्यूले पनि शिर सधैँ सगरमाथा जस्तै होस् भन्ने हिसाबले विरोधीहरूले लगाइरहनु भएको छ। दिनेश सर, माननीयज्यू लगायतकाले हेर्नुहोस्, यसरी चाहिँ अहिले माला
सम्मान
हजुर,
अध्यक्ष नगर अध्यक्ष दिनेश दाईले पनि उहाँलाई सम्मान गरिराख्नु भएको छ र यसरी यति बेला सम्मान गर्ने काम चाहिँ हुँदैछ साथीहरू।
अहिले म जान्छु।
यो मलाई ल्याइदिनु भयो अरे।
ल साथीहरू,
सेवारा साहब, जय गोर्खा साहब,
जय गोर्खा,
जय गोर्खा। स्यालुट हाने मैले उहाँलाई। म त सिनियर हो नि त, सिनियर साहबलाई स्यालुट हान्नै पऱ्यो नि त। धेरै फेरि थोरै पनि धेरै सिनियर हो। तपाईँलाई मेरो सम्मान रेस्पेक्ट गर्दाखेरि म जय गोर्खा साहब।
ल
शिर उठाउने काम सल्युट पनि गर्नुभएको छ।
ल साथीले यति बेला
सरले पनि लगाइदिन तयार गर्दै हुनुहुन्छ।
प्रवक्ता
हाम्रो सत्य घले पनि हुनुहुन्छ यहाँ भर्खरै। सत्य घले, संसदीय पार्टीको प्रवक्ता सत्य घलेले पनि सम्मान गर्दै हुनुहुन्छ दत्त मामालाई। यसरी चाहिँ मामाले लाइन उहाँले यहाँनिर यसरी शिर उठाउने काम र सम्मान गर्ने काम
प्रवक्ता
प्रवक्ता सत्य घलेले शिलम सागमा लाएर चाहिँ सम्मान गर्दै हुनुहुन्छ।
शिर उच्च होस् भन्नको लागि चाहिँ यति बेला सम्मान गर्ने काम चाहिँ भइरहेको छ।
धेरै धरान सिलम सागमा ल यसरी चाहिँ सम्मान सल्युट गरिरहेको छ। दिपक सरले पनि सम्मान गर्दै हुनुहुन्छ। सल्लाह दिँदै हुनुहुन्छ दिपक सरले। भर्खरै मात्रै सेलम सागमा लगाइदिनु भएको छ। सम्मान यसरी शिर उठाउने काम भइरहेको छ। म्याक्स सरले पनि
पनि चाहिँ उहाँलाई सम्मान गरिराख्नु भएको छ भने हाम्रो चाहिँ कान्छा राई
कान्छाराम सरले पनि
काम उहाँ निकै जेठो गर्नुहुन्छ है, नाम चाहिँ कान्छा
सम्मान गर्नुभएको छ। ल यसरी फुल दिएर सम्मान
यसरी फुल दिएर उहाँलाई मनोबल उच्च होस् भन्नको निमित्त चाहिँ फुल दिएर उहाँलाई सम्मान गर्ने काम हुँदैछ।
ल पक्कै पनि दत्त मामाको शिर सगरमाथा जस्तै उच्च भएर काम गरिरहनु भएको छ।
र धेरै धरानका अभियानहरूमा चाहिँ व्यवस्थापनको काम गरिसक्नु भएको छ।
उहाँको ठुलो योगदान छ यो धरानको लागि
अब विरोधीहरूले विरोध गर्दै गर्छ होइन, हामी श्रमदाता हो, हामी नडराइकन अगाडि बढ्नुपर्छ होइन।
आर्थिक
तपाईँको साथमा हामी छौँ, तपाईँ नडराउनु।
सन्तोष लिम्बू हुनुहुन्छ उहाँ चाहिँ
विरोधीहरूले विरोध गर्दै गर्छन् होइन, विरोध गर्ने विरोध गर्दै उनीहरूको विरोध गर्ने काम हो, हामी अगाडि बढ्ने काम हो। ल मामालाई धेरै धेरै धन्यवाद, सधैँ अगाडि बढ्नु है।
आर्थिक व्यवस्थापन
यता चेली बेटीहरूले पनि
राख्नु भएको कारणले गर्दाखेरि विभिन्न चरणहरूमा चाहिँ उहाँलाई गाली
फुल दिएर सम्मान गर्दै हुनुहुन्छ। ल यसरी चाहिँ ल फुल दिएर सम्मान गर्दै हुनुहुन्छ।
प्रत्यक्ष रूपमा पनि गरिने गर्दछ।
ल खदा लगाएर सम्मान।
गालीहरूलाई चाहिँ एउटा तालीको रूपमा
हो हो हो, ल
लिएर जानुपर्छ भन्ने एउटा उच्च मनोबलको साथ चाहिँ उहाँहरूले स्वागत सम्मान गर्ने काम।
ल यसरी चाहिँ अहिले सम्मान गर्नुभएको छ र ल।